ल, गुड मर्निङ। आजको क्लास शाखा अधिकृतको दोस्रो पेपरको 1.4 national building and state building, राष्ट्र निर्माण र राज्य निर्माण सम्बन्धी रहेको छ। सर्वप्रथम राष्ट्र भनेको के हो, यसमा हामीले बुझ्नुपर्ने पहिलो भनेको राष्ट्र भनेको के हो, राष्ट्र भनेको के हो भनेर हामी बुझ्न गइरहेका छौँ। राष्ट्र भनेको सबभन्दा पहिलो कुरो भर्सेलिजको सन्धि, भर्सेलिज भन्ने ठाउँमा सन् दोस्रो विश्वयुद्धपछि फ्रान्सको भर्सेलिज भन्ने ठाउँमा सन् 1919मा एउटा सन्धि भएको थियो, जुन सन्धिलाई हामी भर्सेलिजको सन्धि भन्दछौँ। त्यो सन्धि पश्चात चाहिँ प्रत्येक राष्ट्रहरूलाई राज्य गठन गर्न सक्ने अधिकार दिएको थियो। प्रत्येक राष्ट्रहरूलाई राज्य गठन गर्न सक्ने अधिकार भर्सेलिजको सन्धिले दिएको थियो। प्रत्येक राष्ट्रलाई राज्य गठन गर्न सक्ने अधिकार भर्सेलिजको सन्धिले दिएको थियो। अब त्यसपछि त्यो अधिकार दिए पश्चात चाहिँ राष्ट्र राज्य अवधारणा अगाडि आएको देखिन्छ। राष्ट्र राज्य अवधारणा त्यसपछि अगाडि आयो भनेर हामी भन्न सक्छौँ। एउटा पहिलो कुरा राष्ट्रको सुरुवात कसरी भयो भन्ने कुरा यहाँ भयो भर्सेलिजको सन्धिपछि। अब नेसन, राष्ट्रको इङ्ग्लिसमा नेसन भनिन्छ। नेसन ल्याटिन भाषाको नेसी, NASCI, नेसी शब्दबाट बनेको छ, जसको अर्थ टु बर्न भन्ने हुन्छ, जसको अर्थ टु बर्न भन्ने हुन्छ, टु बर्न भन्ने हुन्छ। नेसीको अर्थ चाहिँ टु बर्न भन्ने हुन्छ। राष्ट्र भन्नाले त्यस्ता मानिसहरूको समूहलाई जनाउँछ नि, यसले त राष्ट्र भन्नाले त्यस्ता मानिसहरूको समूहलाई जनाउँदछ जसको साझा भाषा, संस्कृति, जातीयता, देशप्रेम, मर्यादा र साझा इतिहास रहेको हुन्छ। राष्ट्र भन्नाले त्यस्ता मानिसहरूको समूहलाई जनाउँदछ जसको साझा भाषा, संस्कृति, जातीयता, धर्म, हैन, जातीयता, देशप्रेम, मर्यादा र साझा इतिहास हुन्छ, साझा इतिहास रहेको हुन्छ। अब अर्को, अब नेपालको संविधानको धारा 3 मा यसलाई प्रष्ट रूपमा व्याख्या गरिएको छ। यसलाई यसरी परिभाषित गरिएको छ, एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा, यस्तो भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही, यी यस्ता कुराहरूमा आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूप नै राष्ट्र हो भनेर भन्न सकिन्छ। पहिलो एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित, राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूप नै राष्ट्र हो भनेर भनिएको छ। नेपाल एक बहुराष्ट्रिय राज्य हो नि, बहुराष्ट्रिय राज्य हो, धेरैवटा राष्ट्रिय भावनाहरू जोडिएर यो एउटा राज्य बनेको छ, त्यही भएर नेपाललाई बहुराष्ट्रिय राज्य हो भनेर भन्न सकिन्छ। अब अर्को पोइन्ट, राष्ट्र राज्यको गुणात्मक पक्ष हो नि। यो राष्ट्र भनेको राज्यको कस्तो पक्ष हो? गुणात्मक पक्ष हो, जसले अस्थिर पञ्जर रूपी राज्यलाई जीवन्तता प्रदान गर्दछ। राष्ट्र भनेको राज्यको गुणात्मक पक्ष हो, जसले अस्थिर पञ्जर रूपी राज्यलाई जीवन्तता प्रदान गर्दछ, जीवन्तता प्रदान गर्दछ। अब राष्ट्रका अवयवहरू, यति भनेको कुरा त राष्ट्र भयो। राष्ट्र भनेको सरस्वती भन्दा भर्सेलिजको सन्धि 1919ले प्रत्येक राष्ट्रहरूलाई राज्य गठन गर्न सक्ने अधिकार प्रदान गर्यो। त्यस पश्चात चाहिँ राष्ट्र राज्य अवधारणा अगाडि आएको देखिन्छ। अर्को ल्याटिन शब्द नेसीबाट बनेको यो नेसन हो, जसको अर्थ टु बन्ड भन्ने हुन्छ। अब राष्ट्र भन्नाले त्यस्ता मानिसहरूको समूहलाई जनाउँदछ जसको साझा भाषा हुन्छ, संस्कृति, जातीयता, देशप्रेम हैन, देशप्रेम, मर्यादा र साझा इतिहास रहेको हुन्छ। अर्को नेपालको संविधानको धारा 3 मा राष्ट्रलाई यसरी परिभाषित गरिएको छ: बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान र एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूप राष्ट्र हो। नेपाल एउटा बहुराष्ट्रिय राज्य हो।
हेर त।
राष्ट्र राज्यको गुणात्मक पक्ष हो जसले अस्थिर पन्जीर रूपी राज्यलाई जीवन्तता प्रदान गर्दछ।
गुणात्मक पक्ष हो, ठुलो भने अर्को गुणात्मक अक्षर, अपूर्ण अक्षर।
राष्ट्रका अवयवहरू। अब अर्को कुरा छ, राष्ट्रको अवयव दुईटा, एउटा स्पर्शीय अवयव, अर्को अस्पर्शीय अवयव र अन्य गरेर तीन खालका राष्ट्रका अवयवहरू रहेका हुन्छन्। एउटा स्पर्शीय अवयव, अर्को अस्पर्शीय अवयव र अन्य अवयव गरेर तीन खालका अवयवहरू हामी यसमा व्याख्या गर्न सक्छौँ। एउटा स्पर्शीय अवयवमा राजनीतिक एकता, स्पर्शमा राजनीतिक एकता, संविधान, आम जनताको सम्मान अनि उनीहरूको सार्वभौमिकताको सम्मान हुने क्रियाकलाप र प्रयासहरू पर्दछन्। यसमा के के परे भन्दाखेरि यसमा राजनीतिक एकता, संविधान, राजनीतिक एकता, संविधान, आम जनताको सम्मान, राजनीतिक एकता, संविधान, आम जनताको सम्मान र उनीहरूको सार्वभौमिकताको सम्मान हुने क्रियाकलाप र प्रयासहरू, यी चाहिँ स्पर्शीय। एउटा राजनीतिक, पोइन्ट वाइज गर्ने, राजनीतिक एकता, राजनीतिक एकता, राजनीतिक एकता, अर्को राजनीतिक एकता, राजनीतिक एकता, संविधान, आम जनताको सम्मान र उनीहरूको सार्वभौमिकता सम्मान हुने क्रियाकलाप र प्रयासहरू स्पर्शीय अवयवमा पर्दछ। अर्को छ अस्पर्शीय अवयव, अर्को छ अस्पर्शीय अवयव। अस्पर्शीय अवयवमा चाहिँ के के पर्ने भयो भने राज्यप्रतिको निष्ठा, राष्ट्रभक्ति, अपनत्वबोध, वैधानिकता, एकता, संवेग जस्ता कुराहरू जस्ता समग्र पक्ष जसले राज्यलाई एक सूत्रमा बाँध्न सहयोग गरिरहेको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? अस्पर्शीय अवयव भनेर। एउटा राज्यप्रतिको निष्ठा, अर्को राष्ट्रभक्ति, अपनत्वबोध, वैधानिकता, एकता, संवेग जस्ता समग्र पक्ष जसले राज्यलाई एक सूत्रमा बाँध्न सहयोग गरिरहेको हुन्छ, अस्पर्शीय।
कति पर्छ मेरो छोरो?
अब अन्य अवयवहरूमा स्वतन्त्रता, स्वायत्तता, सीमाविहीनता, स्वतन्त्रता, स्वायत्तता, सीमाविहीनता, सीमाविहीनता, सीमाविहीनता जस्ता कुराहरू चाहिँ अन्य अवयवहरूमा पर्दछन्। स्पर्श्य, अस्पर्श्य, अब त्यसमा स्वतन्त्रता, स्वायत्तता, सीमाविहीनता, उत्तरी हिमालका बासिन्दा र तिब्बतियन बासिन्दा जसको भाषा संस्कृति एउटै छ, त्यसलाई हामी के भन्छौँ? सीमाविहीनता, संयोजन, यी कुराहरू चाहिँ अन्य तत्त्वहरूमा पर्दछन्। अस्पर्शता, राज्यप्रतिको निष्ठा, राज्यप्रतिको निष्ठा, राष्ट्रभक्ति अनि अपनत्वबोध, संवेग, वैधानिकता, एकता जस्ता तत्त्वहरू पर्दछन्। अर्को अब राष्ट्रका अवयवहरू यति भए। राष्ट्रका अवयव, राज्यप्रतिको निष्ठा, राष्ट्रभक्ति, अपनत्वबोध, वैधानिकता, एकता, संवेग जस्ता समग्र पक्ष जसले राज्यलाई एक सूत्रमा बाँध्न, यो एक सूत्रमा बाँध्नलाई के गर्छ, सहयोग गरिरहेको हुन्छ। अब अर्को छ राज्य, स्टेट भनेको के हो, स्टेट भनेको के हो, what is state भन्ने कुरा यहाँ पढ्छौँ हामी। अब राज्य के को लागि? मानवीय भलाइको लागि। के को लागि? मानवीय भलाइको लागि। मानवीय भलाइको लागि राजनीतिक रूपमा सङ्गठित समाज नै राज्य हो भनेर। के को लागि राज्य बन्छ भन्दा मानवीय भलाइको लागि राजनीतिक रूपमा सङ्गठित समाज नै, मानवीय भलाइको लागि राजनीतिक रूपमा सङ्गठित समाज नै राज्य हो। अब राज्यमा के हुन्छ? राज्य भन्नाले GTP SI, GTP SI। अब जी भनेको गभर्मेन्ट, अर्को टी भनेको टेरिटोरी, पी भनेको पपुलेसन, एस भनेको सभरेनिटी, एन I भनेको इन्टरनेसनल रिकग्नाइजेसन को समग्र रूप हो। राज्य भन्नाले GTPSI को समग्र रूप हो। यतिवटा पाँचवटा कुराले के भन्छ तपाईँलाई राज्य बन्छ भनेर हामी बुझ्न सक्छौँ। अब नेपालको संविधानलाई अघि राज्यलाई जसरी हामीले नेपालको संविधानको धारा 3 ले व्याख्या गरेका थियो, त्यसै गरी राज्यलाई, राष्ट्रलाई धारा 3 ले, राज्यलाई धारा 4 ले यसरी परिभाषित गरेको छ नि। नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर नेपाल राज्यको परिभाषा यसका विशेषताका आधारमा गरेको छ। नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर यसरी परिभाषित गरेको छ राज्य भनेको धारा 4 ले। अब आधुनिक राज्यको सुरुवात त 15औं शताब्दी पश्चात मात्र भएको मानिन्छ नि। आधुनिक राज्यको सुरुवात 15औं शताब्दी पश्चात मात्रै भएको मानिन्छ। कहिले रहेछ? 15औं शताब्दी पश्चात मात्रै आधुनिक राज्यको सुरुवात भएको मानिन्छ। आधुनिक राज्य त पछिको सुरुवात भएको रहेछ त, 15औं शताब्दी पश्चात मात्रै सुरुवात भएको मानिन्छ। आधुनिक राज्य 15औं शताब्दी पश्चात मात्रै भएको पाइन्छ। अब अर्को एउटा तपाईँलाई एउटा यो जार्गन लेख्दा राम्रै हुन्छ। A sovereign entity to use physical coercive power, coercive power भनेर हामीले यो भन्न एउटा बनाइराख्न सक्छौँ। Sovereign entity to use physical coercive power, sovereign entity जुन छ त्यसले चाहिँ फिजिकल कोर्सिभ पावरको युज गर्दछ भनेर हामी भन्न सक्छौँ। अब अर्को एउटा सोधेको क्वेसन तपाईँलाई राष्ट्र र राज्य बिचको समानता के छ भनेर पनि बेला बेला सोध्छ। अब राष्ट्र र राज्य बिचको तपाईँलाई के भनौँ समानता अब कस्तो राम्रो छ। राज्य देह हो, राष्ट्र आत्माको रूपमा रहेको हुन्छ नि। राज्य देह हो, शरीरको रूपमा रहेको हुन्छ यो, राष्ट्र आत्माको रूपमा रहेको हुन्छ। आत्मा मुटु भन्ने कुरा जे हुन्छ आत्माको रूपमा जुन रहेको छ। राज्य देह र राष्ट्र आत्माको रूपमा रहेका हुन्छन्। राज्य बिनाको राष्ट्र सम्भव छैन, सम्भवै छैन। राज्य बिनाको राष्ट्र सम्भव छैन। राष्ट्रियताको भावना तथा राष्ट्र बिनाको राज्य राज्यको रूपमा रहन सक्दैन। यो फेरि राष्ट्रियताको भावना तथा राष्ट्र बिनाको राज्य राज्यको रूपमै रहन सक्दैन नि। एकले अर्को पक्षको गुण प्रवर्धन गर्ने र विकासमा मुख्य भूमिका खेल्दछन्। एकले अर्को पक्षको गुण प्रवर्धन गर्छन्, यिनीहरूले गुण के गर्छन्? प्रवर्धन गर्छन् र विकासमा मुख्य भूमिका खेल्दछन्। एकले अर्का पक्षको गुण प्रवर्धन र विकासमा मुख्य भूमिका खेल्दछन्। दुवै शासकीय प्रणाली देशको अस्तित्व कायम गर्ने र प्रवर्धन गर्ने प्रणाली अवधारणा आधारभूत पक्षहरू हुन्। दुवै शासकीय प्रणाली र देशको अस्तित्व कायम गर्ने, शासकीय प्रणाली र देशको अस्तित्व कायम गर्ने र प्रवर्धन गर्ने, देशको अस्तित्व कायम गर्ने र प्रवर्धन गर्ने यो के हो? प्रणाली, अवधारणा, आधारभूत पक्ष हुन् नि यिनीहरू त, आधारभूत पक्षहरू हुन्, प्रवर्धन गर्ने प्रणाली र आधारभूत पक्ष हुन्। यी दुई मध्ये एकको सक्षमतामा अर्कोको सुन्दरता झल्किन्छ नि। यी दुई मध्ये एकको सक्षमतामा अर्कोको सुन्दरता झल्किन्छ। जस्तो राज्य सफल सक्षम भए राष्ट्रको सुन्दरता झल्किन्छ, राष्ट्र सक्षम भए राज्यको सुन्दरता झल्किन्छ। जबसम्म राज्यको अस्तित्व कायम रहन्छ तबसम्म राष्ट्रको सार्थकता रहिरहन्छ। राज्यको अस्तित्व कायम रहेसम्म राष्ट्रको सार्थकता रहिरहन्छ। दुवै शब्दहरू सामान्य प्रयोजनका लागि पर्यायवाचीकै रूपमा रहन्छन् नि। सामान्य प्रयोजनका लागि चाहिँ पर्यायवाचीको रूपमा लिने गरिन्छ। शासकीय प्रणालीमा दुवैलाई परिपूरक मानिन्छ। शासकीय प्रणालीमा चाहिँ दुवैलाई परिपूरक मानिन्छ भनेर हामीले यी दुईका समानताहरू भन्न सक्छौँ। एउटा राज्य देह हो, आत्मा हो। राज्य बिनाको राष्ट्रको सम्भावनै छैन। राष्ट्रिय भावना तथा राष्ट्र बिनाको राज्य राज्यको रूपमा रहन सक्दैन। एकले अर्को पक्षको गुण प्रवर्धन गर्न विकासमा मुख्य भूमिका खेल्दछन्। दुवै शासकीय प्रणाली र देशको अस्तित्व कायम गर्ने र प्रवर्धन गर्ने प्रणाली, अवधारणा र आधारभूत पक्ष हुन्। यी दुई मध्ये एकको सक्षमतामा अर्कोको सुन्दरता झल्किन्छ। जबसम्म राज्यको अस्तित्व कायम रहन्छ तबसम्म राष्ट्रको सार्थकता रहिरहन्छ। यसको अस्तित्व, राज्यको अस्तित्व रहँदा यता राष्ट्रको सार्थकता रहिरहन्छ। र सामान्य रूपमा यी दुवै शब्दहरूको प्रयोगको प्रयोजना चाहिँ सामान्य पर्यायवाचीको रूपमा लिने गरिन्छ। शासकीय प्रणालीमा दुवैलाई परिपूरक मानिन्छ। अब समानता भयो। अब राष्ट्र र राज्य भनेको के हो, यसको भिन्नता त छुट्याउनु पर्यो। अब स्वरूपको आधारमा पहिला यसलाई र भिन्नताको आधार भनेर एउटा स्वरूप, एउटा स्वरूप कस्तो छ भने तपाईँलाई स्वरूप होइन, स्वरूप यो भौतिक स्वरूपको हुन्छ, राज्य देखिने हुन्छ, हो कि भौतिक स्वरूपको हुन्छ। राष्ट्र चाहिँ भौतिक र अभौतिक दुवै स्वरूपको हुन सक्छ नि। एउटा स्वरूपको आधारमा के भन्न सकिने भयो, भौतिक स्वरूपको राज्य हुन्छ, भौतिक अभौतिक दुवै स्वरूपको के हुन्छ, राष्ट्र हुन्छ। अब यसको सीमा, राज्यको जहिले पनि निश्चित सीमा, भूमि र कार्यक्षेत्र रहने गर्दछ। राज्यको जहिले पनि निश्चित सीमा, भूमि, कार्यक्षेत्र रहने गर्दछ। तर राष्ट्रमा चाहिँ सीमाविहीनता विरत क्षेत्र हुन सक्छ। यसमा सीमाविहीन हुन्छ, यसको कुनै क्षेत्र हुँदैन, जहाँसुकै रहे पनि राष्ट्र राष्ट्रियता भन्ने कुरा हुन्छ। देश विदेश जहाँ भए पनि देशलाई माया गर्ने, त्यसको चाहिँ क्षेत्र त्यही भएर विरत हुन्छ, सीमाना। अर्को बन्धन, सीमाना अनि बन्धन, यो चाहिँ कृत्रिम बन्धन हो। कृत्रिम रूपमा यसको बन्धन, कृत्रिम रूपमा बन्धन, यो कृत्रिम बन्धन हो। राज्य के हो? जहिले पनि कृत्रिम बन्धन हो। यो त स्वतःस्फूर्त धारणा हो नि, उतापट्टिको त राष्ट्र त स्वतःस्फूर्त धारणा हो, कृत्रिम बन्धन सन्धन होइन, यो त स्वतःस्फूर्त हो। लिन सक्छ। अब रूप, राज्यले राष्ट्रको रूप लिन सक्छ हैन, राज्यले राष्ट्रको रूप लिएको हुन सक्छ, राष्ट्र राज्य नहुन सक्छ, राष्ट्र राज्यको रूपमा नहुन सक्छ रूप। अब अर्को एउटा स्वरूप, सीमाना, बन्धन, रूप, अर्को छ के के कुरा पर्छन् त अङ्गहरू के के हुन् दुईटैका अङ्गहरू। अङ्गहरूमा चाहिँ एउटा संविधान, सरकार, भूगोल, जनता, सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय पहिचान जस्ता अङ्गहरू राज्यमा पर्दछन्। राज्यमा यी यस्ता तत्त्वहरू पर्दछन्।
तर यता स्पर्श्य र अस्पर्श्य दुवै अङ्गहरू रहेका हुन्छन्, संयोजन भएका हुन्छन्। यसमा चाहिँ स्पर्श्य र अस्पर्श्य दुवै अवयवहरू रहेका हुन्छन् राष्ट्रमा चाहिँ। अब अर्को बन्धन, तपाईँलाई अर्को भनेको सङ्गठित, के गरी सङ्गठित भएका हुन्छन् अङ्गहरू, सङ्गठित होइन, सङ्गठित जनता कानुनी रूपमा सङ्गठित भएका हुन्छन्। यसमा उतापट्टि भावनात्मक रूपमा राज्यमा कानुनी रूपमा जनताहरू सङ्गठित भएका हुन्छन्। अब राष्ट्रमा चाहिँ जनता नैतिक तथा भावनात्मक मनोवैज्ञानिक रूपमा सङ्गठित भएका हुन्छन्। नैतिक, भावनात्मक र मनोवैज्ञानिक रूपमा के हुन्छन्? जनता सङ्गठित भएका हुन्छन्। अब यो पाँचवटा स्वरूप, सिमाना, बन्धन, रूप होइन, अङ्गहरू अनि सङ्गठित कसरी हुन्छन् भन्ने कुरा यतिमा हामीले भिन्नता देखाउन सक्छौँ। अब भिन्नतापछि अर्को छ राष्ट्र निर्माण, नेसनल बिल्डिङ भनेको चाहिँ के हो? भनेको के हो? अघि राष्ट्र भनेको के हो भनेर पढ्यौँ। मानवीय भलाइका लागि राजनीतिक रूपमा सङ्गठित समाज नै राज्य हो, राज्य हो भन्यौँ। अब राष्ट्र हो चाहिँ केलाई भन्यौँ भने, राष्ट्र चाहिँ केलाई भन्यौँ भन्नाले मानिसहरूको समूहलाई जनाउँछ जसको साझा भाषा, संस्कृति, जातीयता, देशप्रेम, मर्यादा सबै त्यहाँ रहेको हुन्छ भनेर राष्ट्रको परिभाषा गरेका छन्। अब यसपछि राष्ट्र निर्माण भनेको के हो? राष्ट्र निर्माण भनेको के हो? राष्ट्र निर्माणले भिन्न भिन्न समाजलाई एकीकृत गर्ने, भिन्न भिन्न समाजलाई एकीकृत गर्ने। राष्ट्र निर्माणले भिन्न भिन्न समाजलाई एकीकरण गर्ने, सहमति सहकार्यको भावना जगाउँछ। भिन्न भिन्न समाजलाई एकीकृत गर्ने, सहमति र सहकार्यको भावना जगाउँछ। यति कुरा गर्छ क्या। एउटा पहिलो पोइन्ट भनेको भिन्न भिन्न समाजलाई एकीकरण गर्ने, एकीकृत गर्ने, सहमति र सहकारीको भावना जगाउँछ राष्ट्र निर्माणले, जुन देशभित्र शान्ति, सुरक्षा, राजनीतिक प्रभाव जगाउन कामयाबी हुन सक्छ। राष्ट्र निर्माणले भिन्न भिन्न समाजलाई एकीकृत गर्ने, सहमति र सहकार्यको भावना जगाउँछ, जुन देशभित्र शान्ति, सुरक्षा, राजनीतिक प्रभावकारिता जगाउन कामयाबी हुन सक्दछ भनेर, कामयाबी हुन सक्छ, हुन जान्छ भनेर एउटा परिभाषा भन्न सकियो। अर्को, मातृबोध कायम राखी सिङ्गो राष्ट्रियता विकास गर्ने प्रणालीलाई, यो त प्रणाली हो नि त एक खालको होइन, मातृबोध कायम राखी सिङ्गो राष्ट्रियता विकास गर्ने प्रणालीलाई राष्ट्र निर्माण भन्ने। मातृबोध कायम राखी, कस्तो राम्रो शब्द, मातृबोध कायम राखी, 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 मातृबोध कायम राखी सिङ्गो राष्ट्रियता विकास गर्ने प्रणालीलाई राष्ट्र निर्माण भन्छ। सिङ्गो राष्ट्रियता विकास गर्ने प्रणालीलाई राष्ट्र निर्माण भनेर भनिन्छ। यसले चाहिँ मातृबोध कायम राखी सिङ्गो राष्ट्रियता कायम गर्ने प्रणाली राष्ट्र निर्माण हो। यसले राष्ट्रिय सुरक्षा, आर्थिक विकास, राजनीतिक विकास, नागरिक अधिकारको प्रत्याभूति राष्ट्र निर्माणको आधार हो। राष्ट्र निर्माणको आधार के हो भन्दा राष्ट्रिय सुरक्षा, आर्थिक विकास, राजनीतिक विकास र नागरिक अधिकारको प्रत्याभूति। राष्ट्रिय सुरक्षा, आर्थिक विकास, राजनीतिक विकास र नागरिक अधिकारको प्रत्याभूति राष्ट्र निर्माणको आधार हो। अर्कोमा राष्ट्र निर्माणद्वारा सम्बद्ध राष्ट्रलाई आर्थिक, सामाजिक र राजनीतिक स्थिरता, तिनवटा कुरा, आर्थिक, राजनीतिक, सामाजिक स्थिरता हासिल गर्नमा सघाउ पुग्ने राष्ट्र निर्माणद्वारा यी यति कुरामा। अब यति कुरा याद गर्नु पर्यो, भिन्न भिन्न समाजलाई एकीकृत गर्ने, सहमति सहकार्यको भावना जगाउँछ, जुन देशभित्र शान्ति, सुरक्षा र राजनीतिक प्रभावकारिता जगाउन कामयाबी हुन जान्छ। अर्को मातृबोध कायम राखी सिङ्गो राष्ट्रियता विकास गर्ने प्रणाली, राष्ट्रिय सुरक्षा, आर्थिक विकास, राजनीतिक विकास, नागरिक अधिकारको प्रत्याभूति राष्ट्र निर्माणको आधार। राष्ट्र निर्माणद्वारा सम्बद्ध राष्ट्रलाई आर्थिक, सामाजिक, राजनीतिक स्थिरता हासिल गर्न सघाउ पुग्ने गर्दछ भनेर राष्ट्र निर्माणको परिभाषा यति दिन सकियो। ठिक छ।
अब राष्ट्र निर्माण भएपछि अब राज्य निर्माणको परिभाषा जान्नु पर्यो। हामीले अर्को जान्ने भनेको राज्य निर्माणको परिभाषा हो। अब राज्य निर्माण भनेको चाहिँ राज्यको शासकीय क्षमता बढाउनु नै राज्य निर्माण हो। के हो अरे? राज्यको शासकीय क्षमता बढाउनु नै राज्य निर्माण हो। शासकीय क्षमता बढाउनु नै राज्य निर्माण हो। के बढाउने यसको? अब शासकीय क्षमता बढाउनु नै राज्य निर्माण हो। राज्य निर्माणले सत्ताको केन्द्रीकरण, कस्तो राम्रो, राज्यको शासकीय क्षमता बढाउनु नै राज्य निर्माण हो। अब शासकीय क्षमता बढाउनु नै राज्य निर्माण हो भनेर भनियो। अर्को तपाईलाई राज्य निर्माणले सत्ताको केन्द्रीकरण, कानुन तथा व्यवस्थाको निर्वाह, सत्ताको केन्द्रीकरण, कानुन तथा व्यवस्थाको निर्वाह, कानुन तथा व्यवस्थाको निर्वाह, आर्थिक विकास तथा कुशल प्रशासनिक संरचना, सत्ताको केन्द्रीकरण, कानुन व्यवस्थाको निर्वाह, आर्थिक विकास तथा कुशल प्रशासनिक संरचनाको स्थापना गर्ने कार्यलाई हामी के भन्छौँ? राज्य निर्माण भनेर जनाउँछौँ। अब राज्य निर्माणको माध्यमबाट राज्यहरूले प्रभावकारी आर्थिक, राज्य निर्माणको माध्यमबाट राज्यहरूले प्रभावकारी आर्थिक विकास, प्रभावकारी आर्थिक व्यवस्थापन, राजनीतिक तथा आर्थिक समावेशिताका क्रियाकलापहरू सञ्चालन गर्दछन्। यी यस्ता प्रभावकारी आर्थिक व्यवस्थापन, राजनीतिक तथा आर्थिक समावेशिताका क्रियाकलापहरू सञ्चालन गर्दछन्। आलमोन्ड एन्ड पावेलले राज्य निर्माणलाई निम्न राजनीतिक प्रणालीका चार किसिमका समस्या र चुनौती मध्ये एक मानेका छन्। यी चारवटा किसिमका समस्या वा चुनौती मध्ये एक मानेका छन्। त्यसको लागि चाहिँ राज्य निर्माण गर्नुपर्छ। एउटा प्रब्लम अफ स्टेट बिल्डिङ, एउटा प्रब्लम अफ स्टेट बिल्डिङ, अर्को नेसन बिल्डिङ, राज्य निर्माण हो नि त हैन, nation building, problem of nation building, problem of participation, अर्को आलमोन्ड एन्ड पावेलले अनि अर्को प्रब्लम अफ डिस्ट्रिब्युसन भनेर यी चारवटा समस्या वा चुनौतीहरूमध्ये एक मानेका छन्। केलाई? राज्य निर्माणलाई यी चारवटा समस्याहरूमध्ये एक मानेका छन्। राज्य निर्माणको अब यो त के रहेछ? शासकीय क्षमता बढाउनु नै राज्य निर्माण रहेछ। अनि राज्य निर्माणले सत्ता केन्द्रीकरण, कानुन तथा व्यवस्थाको प्रवाह निर्वाह, आर्थिक विकास, कुशल प्रशासनिक संरचनाको स्थापना गर्ने कार्यलाई जनाउँदछ भनेर अर्को कुरा भन्न सकियो। अब राज्य निर्माणका माध्यमबाट राज्यहरूले प्रभावकारी आर्थिक व्यवस्थापन, राजनीतिक तथा आर्थिक समावेशिताका क्रियाकलापहरू सञ्चालन गर्दछन् भनेर अर्को कुरा जान्नु पर्यो। अर्को आलमोन्ड एन्ड पावेलले राज्य निर्माणलाई निम्न राजनीतिक प्रणालीका चार किसिमका समस्या तथा चुनौतीहरूमध्ये एक मानेका छन्। एउटा problem of nation building, problem of state building, problem of participation, problem of distribution भनेर यति भयो भने परिभाषा पुग्यो, क्षमता बढाउनु भयो। अब राज्य निर्माणका विशेषताहरू, दोस्रो टपिक छ राज्य निर्माणका विशेषताहरू भनेर विशेषताहरू पढ्ने। राज्य निर्माणका आफ्नै प्रक्रिया र सिद्धान्तहरू छन्। यसका आफ्नै के छन्? सिद्धान्त छन् र आफ्नै सिद्धान्त छन् र आफ्नै यसका के छन्? प्रक्रियाहरू छन्। आफ्नै सिद्धान्त छन्, आफ्नै प्रक्रिया छन् राज्य निर्माणको। यो त निरन्तर प्रक्रिया हो। यो त कस्तो प्रक्रिया हो? निरन्तर प्रक्रिया हो। अर्को आफ्नै सिद्धान्त र प्रक्रियाहरू छन्, निरन्तर प्रक्रिया हो। राज्य निर्माणले राष्ट्र निर्माणमा योगदान गर्छ नि। राज्य निर्माणले राष्ट्र निर्माणमा योगदान पुग्ने निरन्तर प्रक्रिया अनि आफ्नै सिद्धान्त प्रक्रिया। यो एक गतिशील र परिवर्तनशील प्रक्रिया पनि हो नि। अनि राष्ट्र निर्माणमा वैधता आवश्यक हुन्छ, वैधता आवश्यक हुन्छ। यो गतिशील हो, परिवर्तनशील हो। यो राज्य निर्माणले राष्ट्र निर्माणलाई योगदान पुग्ने हुन्छ। अनि यो निरन्तर प्रक्रिया हो। यसको आफ्नै सिद्धान्त र प्रक्रियाहरू रहेका छन्। यो राज्यको क्रियाशीलता र शासकीय क्षमता अभिवृद्धि गर्ने प्रक्रिया हो। यो हो राज्यको क्रियाशीलता र शासकीय क्षमता अभिवृद्धि गर्ने प्रक्रिया हो।
यसमा दबाउने शक्तिको समेत प्रयोग गरिन्छ। राज्य निर्माणमा दबाउने शक्तिको समेत प्रयोग हुने। यी यति राज्य निर्माणका के भए विशेषता। एउटा आफ्नै प्रक्रिया छ, सिद्धान्त छ, निरन्तर हुन्छ। अनि त्यसपछि राज्य निर्माणले राष्ट्र निर्माणमा योगदान पुर्याउँछ, अनि परिवर्तनशील छ, गतिशील छ, वैधता अनिवार्य हुन्छ। यसका राज्यका क्रियाशीलता र शासकीय क्षमता अभिवृद्धि गर्ने प्रक्रिया हो। यसमा दबाउने शक्ति पनि समेत रहेको हुन्छ। राज्य निर्माणका पूर्व शर्तहरू के के छन्? यो राज्य निर्माणका लागि नभई नहुने तत्त्वहरू के के हुन्? पहिले चाहिँ एउटा लोकतान्त्रिक शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली, राजनीतिक संस्कृति, समावेशी र सहभागितामूलक। यो चारटा पोइन्टलाई एक खालले सम्झिनु पर्यो। लोकतान्त्रिक शासन प्रणाली, असल राजनीतिक संस्कृति, समावेशी र सहभागितामूलक शासन पद्धति, दूरदर्शी नेतृत्व र दिगो सरकार, यो राजनीतिसँग सम्बन्धित। अर्को कानुनी शासन र कानुनको सर्वोच्चता, सबल सक्षम जिम्मेवार कर्मचारी तन्त्र, असल नागरिक समाज। यसलाई अर्को क्लस्टर बनाउनु पर्यो। कानुनको शासन, कानुनी सर्वोच्चता अनि सबल सक्षम र जिम्मेवार कर्मचारी तन्त्र, असल नागरिक शिक्षा, नागरिक सचेत नागरिक, स्वच्छ भरपर्दो मजबुत शान्ति व्यवस्था, साझेदारीका लागि उच्च वातावरण, उचित वातावरण र उच्च लगानी, अनुगमन मूल्याङ्कन प्रणालीको वस्तुनिष्ठता गरेर यो अर्को यो स्वच्छ भरपर्दो र मजबुत शान्ति व्यवस्था अनि साझेदारीका लागि उचित वातावरण र उच्च लगानी, अनुगमन मूल्याङ्कन प्रणालीको वस्तुनिष्ठा, यति के भए यसका पूर्व शर्तहरू, राष्ट्र राज्य निर्माणका पूर्व शर्तहरू। अर्को राज्य निर्माणका आयामहरू। राज्य निर्माणका सन्दर्भमा विभिन्न पक्षहरूलाई समावेश गर्दै पाँचवटा आयामबाट विश्लेषण गरिन्छ नि। एउटा राजनीतिक आयाम, अर्को आर्थिक आयाम, अर्को सामाजिक आयाम, अर्को प्राविधिक आयाम, अर्को मानवीय आयाम गरेर पाँचवटा आयामबाट यसलाई व्याख्या गर्न सकिन्छ। पहिलोमा राजनीतिक आयाम, राज्यमा राजनीतिक स्थिरता कायम गर्ने अनि लोकतान्त्रिक संस्थाहरूको सबलीकरण र सुदृढीकरण गर्ने। लोकतान्त्रिक संस्थाहरूको के गर्ने भन्दाखेरि सबलीकरण र सुदृढीकरण गर्ने अनि असल राजनीतिक संस्कारको विकास गर्ने। तिनवटा कुरा, एउटा असल राजनीतिक संस्कारको विकास गर्ने, लोकतान्त्रिक संस्थाहरूको सबलीकरण र सुदृढीकरण गर्ने, अर्को राज्यमा राजनीतिक स्थिरता कायम गर्ने भनेर यी तिनवटा कुराहरू राजनीतिक आयाममा याद गर्ने। अर्को आर्थिक आयाम, छमा छ आर्थिक आयाम। अब आर्थिक आयाम भनेको देशको समग्र आर्थिक विकास गरी जनताको जीवनस्तरमा सुधार ल्याउने, जनताको जीवनस्तरमा सुधार ल्याउने, देशको समग्र आर्थिक विकास गरी जनताको जीवनस्तरमा सुधार गर्ने, खुल्ला उदारवादी अर्थ प्रणालीको माध्यमबाट निजी क्षेत्रको भूमिका के गर्ने, अभिवृद्धि गर्ने, खुल्ला उदारवादी अर्थ प्रणालीको माध्यमबाट निजी क्षेत्रको भूमिका अभिवृद्धि गर्ने अनि प्राप्त लगानी मैत्री वातावरण सिर्जना गर्ने, प्रविधि विकासमा जोड दिने, प्रविधि विकासमा के गर्ने, जोड दिने अनि आर्थिक स्रोत साधनको समुचित र न्यायोचित वितरण गर्ने, आर्थिक स्रोत साधनहरूको समुचित र न्यायोचित वितरण गर्ने। यो भयो देशको समग्र आर्थिक विकास गरी जनताको जीवनस्तर सुधार गर्ने, खुल्ला उदारवादी अर्थ प्रणालीको माध्यमबाट निजी क्षेत्रको भूमिका अभिवृद्धि गर्ने अनि लगानी मैत्री वातावरण सिर्जना गर्ने, प्रविधि विकासमा जोड दिने, आर्थिक स्रोत साधनको समुचित र न्यायोचित वितरण गर्ने, न्यायोचित वितरण गर्ने, न्यायोचित वितरण गर्ने, न्यायोचित वितरण गर्ने। अब अर्को छ तपाईलाई सामाजिक आयाम। सामाजिक आयाम भनेको शिक्षित, स्वच्छ र सभ्य समाजको निर्माण गर्ने। सामाजिकमा शिक्षित, स्वच्छ, स्वस्थ र सभ्य समाजको निर्माण गर्ने, शिक्षित, स्वस्थ, सभ्य समाजको निर्माण गर्ने, सामाजिक सहभागितालाई विकास कार्यमा प्रोत्साहित गर्ने, सामाजिक सहभागितालाई विकास कार्यमा प्रोत्साहन गर्ने, सामाजिक सहभागितालाई विकास कार्यमा प्रोत्साहन गर्ने। अर्को मानवीय देशको आर्थिक प्राविधिक क्षमताको उपयोग गर्ने मानिसले हो। दुईटा कुराको आर्थिक र प्राविधिक क्षमताको उपयोग गर्ने मानिसले हो। तसर्थ मानव स्रोतलाई पर्याप्त अवसर र तालिम प्रदान गर्नुपर्दछ। आर्थिक तथा प्राविधिक क्षमताको जुन छ तपाईँलाई उपयोग गर्ने चाहिँ कसले हो? मानिसले हो। तसर्थ मानिसहरूलाई पर्याप्त अवसर र तालिम आदि प्रदान गर्ने मानवीय आयाम। अब लास्टमा प्रविधिगत आयाम, प्राविधिक आयाम, नवीन प्रविधिहरूको खोज विकासको माध्यमबाट संसारमा राज्यको प्रभाव बढाउन सकिन्छ। यी हो नवीन प्रविधिहरूको खोज तथा विकासको माध्यमबाट संसारमा राज्यको प्रभाव के गर्न सकिन्छ? बढाउन सकिन्छ भनेर यी पाँचवटा आयामहरूको बारेमा हामीले आर्थिक आयाम, राजनीतिक आयाम, सामाजिक आयाम, मानवीय आयाम र प्राविधिक आयाम गरेर राज्य निर्माणका पाँचवटा आयामहरूको बारेमा यहाँ कुरा गरेका छौँ। ल, आजलाई यति नै। तपाईँहरूले के कस्तो बुझ्नुभयो? Thank you so much. तपाईँहरूको यो शाखा अधिकृतको तयारीलाई एउटा इँटा थप्न सकौँ भन्दै यति नै म आजको क्लास इन्ड गर्छु। भोलि फेरि नियमित रूपमा अर्को टपिकको बारेमा, अझै बाँकी यसैको बाँकी टपिकको बारेमा म थप कुराहरू गर्ने नै छु। आजलाई यति गरेँ, धन्यवाद।